हिमानीको जीवनी पढ्दा उसको श्रीमान पारस शाह भने गाई खानेलाई खाना देऊ न सरकार, मान्न देऊ न आफ्ना आफ्ना कुलपितृ र संस्कार। ए सबैजना मिलेर आऊ है गाई खाम त भनेको होइन नि। रवि लामिछाने तिनवटा बाघको टाङमुनि छिरेका व्यक्ति हुन्। कोशी प्रदेश कोशी त बिक्री भइसकेको कुरा हो भन्छन् त नेताहरूले। कोही नेताहरू स्वर्गीयवासी पनि भए।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म बरा क्षेत्र 5 काला बन्जारमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो धरानकै मेयर हर्क साम्पाङज्यूको एउटा अभियान होइन, उहाँले एउटा सिको गर्नुभएको छ। हाम्रो भुई कवि हुनुहुन्छ र उहाँले यहाँ पनि श्रम गरिरहनु भएको, श्रमदान गरिरहनु भएको छ। त्यसकारण हामी यहाँ फिल्डमै आएर रिपोर्टिङ गर्न आइरहेछौँ। यसरी चाहिँ काम भइरहेछ। ल यो खोलामा बाँसहरू काट्ने काम चाहिँ भइरहेछ। ल।
त बिहानै पौडी खेल्दै हुनुहुन्छ। यो कुन खोला हो? तपाईँहरू यो चाहिँ लागि पर्नु भएको छ, किन सफा गर्नु पर्यो त हैटा खोला?
झाडी र झ्याप्सीले यो खोलाहरू सबै पुरिएको छ अनि बाढी आउँदाखेरि गाउँतिर पस्ने त्यस्तो भएर।
भनेपछि यो हैटा खोलाले बाढी आउँदा पानी पर्दा यता यसका आसपासमा रहेका बासिन्दाहरूलाई चाहिँ यसले असर पुर्याइरहेछ भन्ने कुरो हो।
यतातिर वाल लागेको छ, यतातिर छैन।
उर्दी अर्डर जारी गरेर आएको हो कि?
त्यस्तो छैन, आफ्नो इच्छाले, इच्छा हुने आउनुहुन्छ, इच्छा नहुने आउनुहुन्न, त्यस्तो करकाप छैन।
गत हप्ता निकै यहाँ चाहिँ खैला बैला मचेको थियो होइन?
अब यस्तो छ,
किन खैला बैला मच्यो? यो कोही बाँस काटौँ भन्ने, कोही बाँस नकाटौँ भन्ने।
नम्बरी यहाँसम्म पर्छ अनि उहाँहरूले आफ्नो नम्बरीमा बाँस रोप्नु भएको, आफ्नो अब जग्गाहरू बगाउँछ भनेर यो छेक्नु भएको होइन। अब हामीलाई उहिले चाहिँ राज्यले चाहिँ यो वाल लगाइदियो भने हामी काट्न तयार छौँ भनेर उहाँहरूको पनि भनाइ राम्रै हो होइन, नराम्रो।
भनेपछि यो बाँस अब काट्दाखेरि हाम्रो चाहिँ नम्बरी जग्गामा क्षति पर्छ भनेर चाहिँ उहाँहरूले अलिकति आक्रोशपन मात्रै देखाउनु भएको
हजुर हजुर हजुर, त्यही हो। होइन, वाल लगाइदिनु भयो भने चाहिँ के वाडाले लगाइदिन्छु, कहाँ भत्किन्छ त्यहाँ लगाइदिन्छु भन्नुभयो भने चाहिँ हामी काट्न तयार छु भन्नुभएको छ। त्यस्तो नराम्रो त भन्नुभएको छैन।
हो। त्यसो भनिराख्दा ओडाको चाहिँ के छ त?
त्यस्तो अब एकैचोटि यत्रो बजेट कहाँबाट ल्याउनु हामीले, बिस्तारै गरौँला भन्ने हामीले आश गरेको के अरे भन्नुहुन्छ भन्ने आश थियो, तर त्यस्तो पनि भन्नुभएको छैन होइन। अब यति धेरै बजेट के अरे वाल लगाइदिन कहाँ कहाँ छ, हामीसँग बजेटै छैन भन्ने त्यस्तो कुराहरू वडा अध्यक्षज्यूले।
यसरी जनता पुरै उर्लेर आउँदाखेरि ओडाका प्रतिनिधिहरूले चाहिँ तपाईँहरूलाई किन सघाइरहेको छैन?
अस्तिको हप्तासम्म सघाइरहनु भएको थियो, अस्ति अब वडा अध्यक्षज्यू आक्रोश भएर रिसाउनु भयो। अब यसरी अब सात घरले चाहिँ नदिने भनिराख्दाखेरि अनि यसरी गाउँमा खैला बैला यस्तो झगडा मचाउन पाइँदैन भन्ने हिसाबले अब होला आज चाहिँ पठाउनु भएन उहाँले। हमाल विज्ञानको प्रशिक्षक।
कृष्ण हमाल थाङ थाङ थुङ थुङ ताराङ टुलुङ पार्दै हुनुहुन्छ।
हामीलाई चाहिँ सरसफाइ यो खोला राम्रो होस् भनेर लागि परेको, अनि उघारो गाउँ राम्रो होस् भनेर लागि परेको, सफा।
अनि यसरी तपाईँहरू होइन,
यो घारीमा बस्न अलि राम्रो हुँदैन भनेर
तपाईँहरू यसरी आइराख्दा तपाईँहरूको जनप्रतिनिधि के गरेर बसिरहेको छ?
अब अरू हेरेर बसेका छन् नि, घर घरमै छन्, अब आउने आएको छन्, इच्छा हुने राम्रो।
यसरी काम गर्नुपर्छ अनि मात्रै देश बन्छ भनेर तपाईँहरू जनता जाग्दाखेरि तपाईँले चुनेर चाहिँ पठाएको जनप्रतिनिधि किन सुतेर बसिरहेको छ भनिदिनुहोस्।
अब खै किन अब त्यस्तै घारीमा बस्नु मन भयो हुनेहरू घारीमै बस्नुलाई चुप लाएर बसिरहनु भएको छ। हामीलाई चाहिँ घारी मन परेन र अनि हामीलाई सहयोग गर्न आएको छौँ।
अनि यो यसरी तपाईँहरू आफैले बनाऊ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ लागि पर्नु भएको छ होइन?
हामी लागि परेका छौँ।
यो जोस जाँगर चाहिँ कहाँबाट आयो होला?
हामीलाई त अब भरिसके जाँगर त आफैमा आइहाल्छ नि, यो घारीमा बस्नुभन्दा सफा राम्रो। यो वारीको मान्छेले पारी देखाएको छैन, घर कस्तो छ, अब तिन तल्ला घर बनाएको छ, हामीले देखाएको छैन, त्यस्तो छ।
कुरो त्यो छ।
सूर्य सर नमस्कार।
हजुर, तपाईँहरूलाई पनि नमस्कार।
आज यो गर्मी पनि नभनिकन स्वतःस्फूर्त सचेत बराह समूह चाहिँ हैटा खोलामा चाहिँ
हजुर हजुर
खटिराख्नु भएको छ।
हजुर,
यो हैटा खोला भन्ने खोला कस्तो खोला, यो खोलाले जनजीवनमा के असर पारेको छ र यो हैटा खोलामा स्थानीय सरकारको भूमिका के छ भनिदिनुहोस्।
सरले एउटा राम्रो प्रश्न सोध्नुभयो। यो हैटा खोला भनेको यहाँ माथि 40-50 बिघाको एउटा जब्दी जग्गा छ। हाम्रो चारकोसे झाडीकै छेदमा यतापट्टि जब्दीको मुहान छ, जहाँ कि पानी एकदम मजाले उम्रिन्छ। यो नसुक्ने खोला हो। वास्तवमा भन्ने हो भने अलिक संरक्षित तरिकाले ल्याउने हो भने यहाँ कञ्चन पानी बग्छ। यो खोलामा अब कतिसम्म कुरा भयो भने यो खोलाको नाममा विगत 30-40 वर्ष अगाडिदेखि मान्छेले पेट पालन गरेको थियो। यहाँ चाहिँ कस्तो थियो भने कागजमा खोला सफा गरिन्थ्यो, कागजमा खोलाको ड्रेन वाल लगाइन्थ्यो, वास्तवमा हकिकत ठाउँमा लगाइदिने थियो। त्यसरी दुई चारजना नेताहरूले आफ्नो पेट पालन गरेका थिए। कोही नेताहरू स्वर्गीयवासी पनि भए। यो खोलाको नाममा धेरै धेरै नेताहरूले पेट पालन गरेको थियो। अब चाहिँ त्यस्तो होइन है, वास्तवमा खोला बनाउनुपर्छ। खोलालाई पनि आफ्नो निश्चित ठाउँमा विकसित राष्ट्रमा समुद्रले आफ्नो पाराले हिँड्न पाउँदैन, समुद्रलाई पनि छेकबार गरेर सिधा मान्छेले सोचेको ठाउँमा लान सक्छ भने यो त जाबो खोला हो नि, यसलाई व्यवस्थित पार्न सक्यो भनेदेखि यो त बुटवलको तिनाउ नदी जस्तै यसलाई पनि यस्तो राम्रो संरक्षित पाराले यो लान सकिन्छ। यति सुन्दर खोला बनाउन सकिन्छ कि यो कञ्चन उम्रिने खोला हो, यो खहरे खोला होइन।
भनेपछि यो जति पनि नेताले अहिलेसम्म पेट पालिरहेको थियो नि यो खोलाको चाहिँ खोलामा राजनीति गरेर, हैटा खोलामा राजनीति गरेर, भनेपछि ती नेताहरूको भुँडी चिर्ने कोसिस गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम। अब चाहिँ नेताहरूको भन्दा पनि हामी जनताले नै खोला सफा गर्छौँ। अझ म त के भन्छु भने गिटी बालुवा ढुङ्गा हाम्रो आफ्नै छ, सर्दु भनेको आदि धरानको आदि हाम्रो हो, त्यहाँ सबै चिज छ भने यदि स्थानीय सरकार अगाडि बसेर काम गर्ने हो भने अझ मेयर नसके वडाध्यक्ष मात्रै थपना बसेर चाहिँ हामीलाई खटाउने हो भने सिमेन्ट र ठाउँ ठाउँमा रड यति दुईटा जिनिस किने पुग्छ। यो जनता आफैले बनाउन तयार छौँ, हामी बनाउँछौँ,
तपाईँहरूले
हामीलाई माथिको बजेटको आवश्यकता पनि पर्दैन। यति भएदेखि ढुङ्गा गिटी बालुवा त हाम्रो आफ्नै छँदैछ नि, भयो भने हामी आफै बनाउँछौँ त्यसमा।
सिमेन्ट र रड भयो भने आफै बनाउँछौँ भन्दा भन्दै पनि स्थानीय सरकार किन सुतेर बसेको छ?
हजुर हो, यही छ मुख्य बुझ्न नसकेको कुरो। सबै कुरो हामीसँग छ। हप्तामा एक दिन दुई दिन खटौँ, चारजना मिस्त्री लगाइदिउँ कन्टिन्यू, श्रममा दिनेपछि श्रम गर्दा नि भयो नि त। हाम्रो त साँच्चै भन्ने भने अफिस पनि छैन, जागिर पनि छैन, केही पनि छैन। हामी त लुडो खेलेर बसिरहेको छौँ, क्यारम बोर्ड ए तन्काई तन्काई हामी खेलेर बसिरहेको छौँ, फोकट्टी हामी चाहिँ भिडियो हेरेर बसिरहेको छौँ। श्रममा जोड्ने हो भने स्थानीय सरकार आफै आएर श्रममा जोडिने हो भने हामीलाई सायद ठुल्ठुलो बजेटको पनि आवश्यकता पर्दैन। त्यति सुन्दर सफा हैटा खोला। अझ म त के भन्छु भने यो हैटा खोलालाई हिमानी खोला बनाउन चाहिरहेको छु मैले त। यो अबको हैटा खोला होइन, अब सुधारिएको हिमानी खोला बनाउन चाहिरहेको छु। यो टोल पनि रुपी टोल भन्थे हिजो अस्तिसम्म, यो रुपी टोललाई रूपा टोल बनाउन खोजिरहेको छु। ए भाग्नु, ए भाग्नु, टोललाई पनि हामी रूपा टोल बनाउन खोजिरहेको छौँ। किनकि हिजो गाउँ थियो, अब सहर भयो, अब सहरवासी जस्तो भइरहेको बनाउन चाहन्छौँ। अझ हामी त के भन्छौँ भने धरान र यो भनेको 10 किलोमिटरको मात्रै फरक हो, 10 मिनट पनि लाग्दैन धरान र यहाँको सम्बन्ध। यहाँका त हरेक जिनिस उत्पादन गरेर पनि हामी धरानमा बेच्न सक्छौँ। धरानको र हाम्रो सम्बन्ध निकै राम्रो छ। त्यही भएर हामीले व्यवस्थित धरान जस्तै सहर बनाउन खोजेको मात्रै हो सर।
अब तपाईँले यो हैटालाई हिमानी नै राख्नु, नाम राख्नु खोज्नुको कारण चाहिँ?
यो मेरो व्यक्तिगत कारण हो, हिमानी नै हुनुपर्छ भन्ने चाहिँ छैन। तर मलाई कस्तो लाग्छ भने हाम्रा छोराछोरीहरूले एकदमै खानु नहुने कुरा खाइदिए, सुई ट्याब्लेटहरू लगाइदिए। मलाई हिमानी शाह कुन राणा खानदानकी हो, कुन राज परिवारकी बुहारी हो त्योसँग सरकार भएन। मैले मात्र हिमानीको जीवनी पढ्दा उसको श्रीमान पारस शाह अत्यन्तै, हुन त पारस शाहले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएको पनि छैन, कुनै फेरि छोरीलाई पक्रेको पनि छैन। उहाँको जुन पिउने खाने बानी छ नि, त्यसले गर्दा उहाँको श्रीमतीलाई कस्तो असर पर्छ, हिमानी शाहलाई कस्तो असर पर्छ। यहाँ पनि त हाम्रा वरिपरि यस्तो झोक्सी झाक्सीमा बस्ने केटाहरू ए त्यस्तै नखाने कुराहरू खाइरहेको छन्। यही हैँटा खोलाको आसपासमा त्यस्ता नखानुपर्ने पदार्थहरू खाएका धेरै युवाहरू छन्। कति त सुधार केन्द्रमा छन्, कति त जेलमा छन्। यो हैँटा खोलाको आसपासमा त्यस्तो किसिमको समाज भइसक्यो भनेदेखि हिमानी राख्नुको कारण पारसले हिमानीलाई दुःख दिएको कारणले मात्रै हो। नभए राणा परिवारसँग मेरो सम्बन्ध त्यो कोट्याउन खोजेको होइन, राजकीय बुहारीको सम्बन्ध कोट्याउन खोजेको होइन। हिमानी शाहलाई पारसले त्यस्तो नखाने कुरा खाइदिँदा कतिको असर पर्छ भनेर हैँटालाई हिमानी बनाउन खोजेको मेरो व्यक्तिगत धारणा है।
व्यक्तिगत धारणा। अब तपाईँहरूले चाहिँ यसरी हैटामा झोड जङ्गल नराखौँ, जनताको जग्गामा बाढी नपसोस्, जनता सुरक्षित होस् र चाहिँ सबैलाई यसले चाहिँ फाइदा पुगोस् भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ होइन?
हजुर,
यसरी बढ्दा बढ्दै तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग भएको स्थानीय सरकारले नसघाउनुको कारण चाहिँ के होला?
उहाँहरूको पनि आफ्नो आफ्नो विचार होला। अब हामीले बोलाएर आउँदा उहाँहरूले डोमिनेट फिल गर्नुहुन्छ कि? म त भन्छु हामीले बोलाउनु नपरोस्, हामीलाई बोलाइयोस्। यो हैँटा खोलामा मात्रै होइन, जहाँ पुल कुलेसा बनाउनु छ, जहाँ वन जङ्गलमा डढेलो लाग्यो भने त्यहाँ हामीलाई बोलाइयोस्। हामीले स्थानीय सरकारलाई बोलाउने काम होइन नि, स्थानीय सरकारले जनतालाई आह्वान गर्नुपर्छ। म जब भुइँ मान्छेले बोलाउँदा कति नै आउँछन् त? म त स्थानीय सरकारको कुनै पनि व्यक्ति होइन, म सामान्य मान्छे हुँ, किसानिया मान्छे हुँ। मैले बोलाउँदा दुई चारजना आउनुहुन्छ भने स्थानीय सरकारले बोलायो भने त 200-400 पो आउनुहुन्छ त। वास्तवमा स्थानीय सरकारले बोलाउनु पर्ने, हामीले बोलाउँदा उहाँहरूलाई आउनु अप्ठ्यारो भएको होला। म आह्वान गर्न चाहन्छु स्थानीय सरकारले हामीलाई बोलाइरहोस्, हामीलाई यसरी काममा लगाइरहोस्। हामीले काम गरेनौँ भने हाम्रा छोराछोरी यहाँ बस्दैनन्, पक्कै बस्दैनन्। छोराछोरी सबै विदेश ताक्ने भए बिस्तारै बिस्तारै यो नेपाल अब के भन्ने खाली हुने भयो। त्यो भएकोले गर्दा हाम्रो पुस्ताले उहाँ 80 वर्ष पुग्न लागेको बुढा मान्छे हर्क साम्पाङले भन्नुहुन्थ्यो 80 वर्षका हाम्रा युवा आउनुभयो भन्नुहुन्थ्यो। उहाँ चस्मा लाउने हाम्रा ए ठुलो बुवा, ए ठुलो बुवा, हाम्रो उहाँ एकदम युवा हुनुहुन्छ, 80 वर्ष युवा हुनुहुन्छ। हाम्रा अहिलेका युवाहरू चाहिँ क्यारम बोर्ड खेलेर बसिरहेका छन्। उहाँलाई चाहिँ चिन्ता छ हाम्रा छोरा नाति यहीँ बस्छन्, हामीले केही राम्रो गरौँ भनेर चाहिँ उहाँ सुरुदेखि आइरहनु भएको हाम्रा एकदम युवा हुनुहुन्छ। उहाँ आमा पनि आउनुहुन्छ, दिनै पछि आउनुहुन्छ। हामीले यसरी नखटे हाम्रो देश रहँदैन।
नहुँदैन, गर्ने कोही होइन, सरकारले गर्ने होइन।
अब तपाईँले ठ्याक्कै हर्क साम्पाङको नाम लिनुभयो होइन?
हर्क साम्पाङले पनि 80-81 वर्षका, मैले ठ्याक्कै नाम बिर्सेँ, हाम्रो युवा हुनुहुन्छ भने चाहिँ दुईजना बुढा हुनुहुन्छ नि, वास्तवमा उहाँहरू बुढा होइन। उहाँ 90 वर्ष पुगे पनि उहाँले खट्नै पर्छ, छोरा नातिको लागि खट्नै पर्छ। हजुरले म बुढा भए नभनिदिनु होला,
होइन, हामीहरूलाई चाहिँ के अरे नगरे अरू सिकाउनु पनि पऱ्यो, कोही गर्नेले पनि गर्छ नि त बाबु। आएर खटिँदै म बुढो मान्छे के गर्छु भनेको होइन, ठुलो भएको उभिदिए मात्रै हुन्छ मलाई चाहिँ।
उभिदिनु भयो भने मात्रै पनि हामीलाई हौसला मिल्नेछ, उभिए मात्रै पनि हामीलाई पुग्छ।
तपाईँले हर्क साम्पाङको नाम लिइराख्दाखेरि केही दिन अगाडि हर्क साम्पाङलाई पनि पूर्व जनप्रतिनिधिहरूले ध्यान आकर्षण गर्नुभएको थियो अफिसमा गएर।
हजुर हजुर हजुर
तपाईँ त सामाजिक सञ्जालमा दखल राख्ने मान्छे, राजनीतिलाई नजिकबाट निहाल्ने मान्छे, हर्क साम्पाङलाई पूर्व जनप्रतिनिधिहरूको त्यो ध्यान आकर्षण तपाईँलाई कस्तो लाग्यो?
हजुर। यो मैले पुरा हेरिनँ, म अलिकति व्यस्तता पनि थिएँ। ध्यानाकर्षण गर्नु उहाँहरूले पाउनुहुन्छ, तर वास्तवमा त्यो मैले अलिकति हेरिनँ, मैले अलिकति व्यस्तताको कारणले मैले हेर्न सकिनँ। ध्यानाकर्षण गर्नु, सल्लाह सुझाव दिनु र केही नराम्रो काम गर्नु भने विरोध गर्न पाउनुहुन्छ। तर वास्तवमा यहाँ त के छ भने राम्रो काम गर्दा गर्दै पनि हर्क साम्पाङको विरोध गरिन्छ। उहाँले राम्रै गरिराख्नु भएको छ हौ, उहाँले जेसुकै बोल्नुहोस्, बोलीसँग सरकार नराखौँ न, उहाँको श्रम अभियान त राम्रो छ नि। राम्रो कुरा हामीले क्याप्चर गरौँ न, नराम्रो कुराको वास्तै नगरौँ न। यहाँ त के छ भने सानो न्यु के न्यु पाउँ कनिका खाउँ भने जस्तै हर्क साम्पाङको खेदो गराएछ गराएछ, यहाँ सूर्यवंशीको खेदो गराएछ गराएछ। सत्य न्याय र समानता यो तिनवटा चिजलाई टेकेर हामीले अगाडि बढ्ने हो। मैले कुनै बेला सरलाई थाहा छैन होला, गाई काण्ड निकालेँ, मिल्छ भने गाई खानेलाई खाना देऊ न सरकार, मान्न देऊ न आफ्ना आफ्ना कुलपितृ र संस्कार। ए सबैजना मिलेर आऊ है गाई खाऊँ त भनेको होइन नि। म त बहरहरू बिक्री भएन, बुढा गाईहरू बिक्री भएन, कुनै समूहले खान्छ भने खाना दिउँ न त। त्यो खाने समूह पनि नेपालमा छ, नेपाली हो भने निश्चित एरिया तोकिदिउँ, खाउँ। हामीले नहेऱ्यौँ न, मलाई त एक बोरा पैसा दिनु, म त खान त म हिन्दूको बच्चु। अनि अर्को एउटा कुरा मैले गरेँ, इलाममा डकेन्द्र लिम्बूलाई मैले सघाउन गयौँ, हर्क साम्पाङ र हामी गयौँ। त्यहाँनिर मैले किराँत प्रदेश चाहिन्छ भन्ने कुरो निकालेँ। किराँती प्रदेश होइन है सर, क्लियर बुझ्नु होला, किराँती प्रदेश होइन, राई प्रदेश होइन, लिम्बू प्रदेश होइन, कुनै जातीय प्रदेश होइन, कुनै तपाईँको यो किराँत भन्ने कुरो त सभ्यता हो क्या, सभ्यताको प्रदेश राख्दाखेरि फरक पर्दैन भनेर चाहिँ त्यसरी वकालत गरेँ।
मान्छेले
अहिले श्रम अभियानमा बोलाउँछु साथीभाइहरूलाई, नबुझ्ने साथीहरू तेरा किराँती ल्याएर श्रम अभियानमा चलाएन, हामी त आउँदैनौँ, हामी त छेत्री पाउनु पऱ्यो, तेरा किराँती लिएर आइज भन्छ।
भनेपछि यो किराँत भन्ने सभ्यतामा चाहिँ अलिकति जातीय विभेदको चाहिँ भ्रम फैलाएको छ नि, यो चाहिँ कसरी जनमानसमा चाहिँ भ्रम फैलियो र जनमानसमा ठ्याक्कै जातीय चाहिँ भ्रम चाहिँ दिमागमा बस्यो होला त?
हजुर, वास्तवमा किराँत जाति हो नि, एउटा सभ्यता हो। मिथिला जाति होइन, एउटा सभ्यता हो। हाम्रो एक नम्बर प्रदेश, म त कोशी प्रदेश भन्नै चाहन्न। कोशी प्रदेश भन्न चाहन्छु भने कोशी प्रदेशको भ्यागुता म भन्छु। म भ्यागुता भएर बस्न चाहन्न, म मान्छे भएरै बस्न चाहन्छु। कोशी प्रदेश, कोशी त बिक्री भइसकेको कुरा हो भन्छन् त नेताहरूले। एमाले भन्छ ए कोशी त कोइराला खानदानले बेचेको भन्छ। त्यही कोशी चाहिँ नाम किन राखेको थियो, राख्नुहुन्थ्यो नि त। लु किराँत पनि मन परेन अरे, सगरमाथा राख्नुहुन्थ्यो नि त। अनि दुई नम्बर प्रदेश अब मधेस चाहिँ किन चाहियो? मधेस प्रदेश मिथिला थिएन, जानकी थिएन, सबै एउटा ग्रान्ड डिजाइन। ए त्यसो होइन है साथी, यसो पो हो भन्यो भने यहाँ त एक्लो पारिहाल्छ नि, मलाई बौला पार्छ।
यो सभ्यता
सत्य बोलो कि बौला, बौला पो हुँदो रहेछ। मलाई कस्तो लाग्छ भने ल, अब यो देश विकास गर्नु छ भने बौलाले गर्छ, पागलले देश विकास गर्छ। सजन त धेरै हेऱ्यो नि, पढे लेखेका मान्छे पनि नेपालको बोर्ड फस्ने प्रधानमन्त्री भयो नि, केही गरेन त गरेन। अब पागलले गर्छ, बौलाले गर्छ, हर कस्तो बौलाले यो देशको विकास गर्छ। यो देशमा बौला चाहिन्छ
भनेपछि हर्क जस्तो बाउलाले चाहिँ देश बनाउँछ।
एकदम। अब सज्जनको धेरै हेरियो, 70 वर्षसम्म सज्जनको राज्य हेरियो। अब यो देश विकास गर्नु छ भने हर्क जस्तो बौलालाई पुर्याउनुपर्छ, अनि देश विकास हुन्छ।
के गर्छ कि सक्छ,
सक्दैन, ऊ सक्नको लागि जन्मेको नि, ऊ भूमिपुत्र, उसले सक्दैन, बरु आफै सिद्धिन्छ, उसले देश सक्दैन।
तपाईँ पनि त यता अहिले बराह क्षेत्र 5 मा चाहिँ एउटा बौला तरिकाको निस्किराख्नु भएको छ नि।
हो हो, मलाई पागल भन्छन्, मलाई खुसी पनि लाग्छ, भनौँ पागल, भनौँ बौला।
भनेपछि मिठा कुरा गर्ने, चिप्ला कुरा गर्ने र जनतालाई चिप्लाइराख्ने को कुरा मात्रै जनताले पत्याउँदो रहेछन्।
त्यही मात्रै चलिरहेछ,
अब बिस्तारै बिस्तारै जनताले बुझ्दैछन्, तर जति बुझ्नु पर्यो त्यो गतिमा जनताले बुझिदिएन। यो 5 वर्ष अगाडि जनताले बुझ्नु पर्थ्यो, हामीलाई झुकाइरहेछ है, मिठो बोली वचनले झुकाइरहेछ भनेर बुझ्नु पर्थ्यो, तर उहाँहरूले खोइ किन बुझ्नुहुन्न, बिस्तारै बुझ्नुहुन्छ आशा गरौँ।
तपाईँ राजनीतिक परिप्रेक्ष्यमा पनि दखल राखिराख्ने मान्छे, अहिले पछिल्लो पुस्तामा होइन, अहिले जुन यो देशमा चलिरहेको छ नि, जुन जनताले आश गरेको, जुन समाजले यो नेपाली जनताले आश गरेको मान्छे गगन थापा र रवि लामिछाने त आश गरेको मान्छे हो नि जनताले, तर अहिले उहाँको जुहारीहरू चलिरहेछ नि,
हजुर हजुर,
चलिरहेछ।
यो किन र कसरी भइरहेछ होला त? अब यो चाहिँ अहिले पछिल्लो समयमा अब प्रमाण पुऱ्याए रवि लामिछानेले राजनीतिक छोड्ने, प्रमाण नपुऱ्याए गगन थापाले राजनीतिक ऊबाट चाहिँ जग छोड्ने भनिरहेछ नि।
यो यस्तो यस्तो यो बिचरा गगन थापालाई हामीले ठुलो मान्छे मानेको थियौँ, देशको प्रधानमन्त्री हुन्छ जस्तो पनि लाग्थ्यो, बिचरा केटाकेटी नै रहेछ। मसँग प्रमाण छ, रवि लामिछाने 1 करोड खोइ कति अर्ब लिएको प्रमाण छ, ए बाबा प्रमाण छ भने देखाइदिनु नि, पेस गर्नु नि त्यो प्रमाण छ भने। किन प्रमाण छ, प्रमाण छ किन भन्ने? छ भने ड्याममा कहाँ अख्तियारमा दिनुपर्ने हो कि कहाँ दिनुपर्ने, दिँदा हुँदैन। प्रमाण छ के गरौँ, देखाइदिउँ देखाइदिउँ, बच्चा बच्ची जस्तो भएन।
अब पैसा त खाएको रहेछ नि, अब थापाले बाख्रा फार्म खोल्छु भनेर पैसा ल्याएर त्यो पैसा झ्याप खाएको रहेछ, त्यो पैसा बाख्रा फार्म खोलेन उसले, त्यो खाएको रहेछ उसले।
होइन, गगन थापाले रवि लामिछानेको प्रमाण भेट्टायो अरे, अब भेट्टायो भने त्यो हातमा बोकिराख्ने प्रमाण छ भने देखाइदिनु नि सर, हामी पनि हेर्छौँ।
त्यो देखाउनु नि, देखाउनु नि, देखाउनु नि।
यो केटाकेटी खेल, यी गगन थापा, रवि लामिछाने तिनवटा बाघको टाङमुनि छिरेका व्यक्ति हुन्। यीबाट हामीले आश नगर्नु। सबभन्दा पहिला देशको विकास गर्नु छ भने आफू स्वतन्त्र हुनुपर्छ। गगन थापा, रवि लामिछाने जेलिएका व्यक्ति, रवि पनि स्वतन्त्र छैन, ऊ विदेशी संस्थाबाट जेलिएको व्यक्ति हो।
मान्छे आउनुपर्छ बालन जस्तो,
हिजो उसले पार्टी खोलेका भोलिपल्टै मैले भोलिपल्ट नै पार्टी खोलेको, स्वतन्त्र पार्टी खोलेको एक घन्टामा म जस्तो भुइँ मान्छेले प्रतिरोध गरेको छ कविता मार्फत, मेरो सामूहिक सन्दर्भमा छ। किनकि स्वतन्त्र पार्टी हुँदैन। हर्क साम्पाङ, बालेन, गोपी हमालको ब्याजुले खान पाउँदैन। रवि लामिछाने पार्टी खोलेको म त्यसको सदस्य हुन्थेँ, तर स्वतन्त्र पार्टी कहिले हुँदैन। मेरो स्वतन्त्रता खोइ, उहाँको स्वतन्त्रता खोइ। यो एउटा यस्तो खालको व्यक्ति जन्मे भोलि देश डुबाउनु छ भने रविको हातबाट हामी डुबाउँदैछौँ, फरक पर्दैन। चिल्ला मिठा कुराको पछि नलागौँ। रवि आउनु नै हामी खत्तम हुनु। मैले अघि भने रवि, गगन थापा, विश्वप्रकाश यी बाह्रका विदेशी एजेन्टहरूका टाङमुनि छिरेका व्यक्ति हुन्। जति कुरले पनि तिनीहरूबाट केही हुनेवाला छैन। अब पहिला व्यक्ति स्वतन्त्र भएर माथि आउनु पर्यो, जस्तो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल आफू स्वतन्त्र नभई जतिसुकै मदन भण्डारी जस्तो भाषण गरून् त्यो व्यक्ति स्वतन्त्रता हुँदैन। आफू स्वतन्त्र भए सबैलाई स्वतन्त्र पार्न सकिन्छ। उनीहरू आफै स्वतन्त्र छैनन्। शेरबहादुरको टाँगामुनि छिर्छ गगन थापा, त्यसले के गर्छ? के गर्छ? बोलेर हुन्छ?
भनेपछि तपाईँको यो पछिल्लो अवस्थामा देशमा धेरै नेता छन् होइन, यो नेताहरूलाई छोडेर नेपालमा अहिले तिनैजनाको मात्रै नाम लिन्छन् नि, गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ जस्ताको।
हजुर,
किन होला त?
त्यही हो, मैले अघि भने पहिला व्यक्ति स्वतन्त्र हुनु पऱ्यो। राजनीतिमा गर्ने व्यक्ति मूल नेतृत्व आफै स्वतन्त्र हुनु पऱ्यो। त्यो कारणले पनि उनीहरू स्वतन्त्र छन्, फ्री छन्, कसैको दबाब छैन, काम गर्न सजिलो, बाधा विरोध त आउँछन् जान्छन्। पहिला स्वतन्त्र हुनु।
अब म तपाईँलाई एउटा अन्तिममा एउटा प्रश्न सोध्छु। हाम्रो नेपाल कृषि प्रधान देश होइन, हामी कृषिमा निर्भर पर्नुपर्ने, यहाँ असली कृषकले अनुदान पाउने एउटा प्रावधान छ, नीति नियम बनेको छ, तर एउटा असली कृषकले यहाँ अनुदान पाउँदैन होइन।
हजुर हजुर हजुर।
अब कोहीले बाख्रा पाल्छु भन्दा, कोहीले सर्प पाल्छु भन्दा त्यो चाहिँ पत्ताएर चाहिँ उहाँहरूलाई करोडौँ अनुदान दिए, तर यहाँ गर्नुपर्ने किसानले बारीमा लाउनु पर्ने अनुदान चाहिँ दिएन, दिइँदैन।
त्यसैले मात्रै खान्छ, त्यसैले मात्रै लिएर खाइरहेको
किन होला त?
यो अब उनीहरूका कार्यकर्ता पोस्ने मेलो पनि हुनसक्छ। काहीँ काहीँ यसरी अनुदान बाँडिन्छ, 3 माउ भैँसी छ भने फेरि एउटा भैँसी थप गरिन्छ। हेर्नुहोस् है, जबकि उसका 3 माउ भैँसी त छँदैछ, एउटा भैँसी नगरपालिकाले फेरि थपिदिन्छ। बिचरा गरिबको केही हुँदैन, उसलाई एउटा भैँसी दिए पनि त हुन्थ्यो नि। अनुदान यसरी बाँडिन्छ, हुनेलाई झन् थपिन्छ, नहुनेलाई केही हुँदैन। अब अहिले त्यो कटर हुन्छ नि, घाँस काट्ने कटर, त्यो बाँड्दै जाँदाखेरि 2 माउ बस्तु छ भने बाँडिँदैन। जसका 3-4 माउ छन्, 3-4 माउ बस्तुभाउ हुनु भनेको एक किसिम हुने वर्गमै पर्छ। 2-4 बिघा जग्गा छ भने मात्रै पाल्न सकेन, पाल्न सकेन। एउटा सामान्य किसानले 1 माउ पालेको छ, 2 माउ पालेको छ भने त्यसलाई अनुदान दिँदैन, त्यो कटर मेसिन, घाँस काट्ने मेसिन दिँदैन। यहाँ त तल्लो स्तरको किसानलाई प्रोत्साहन हुने किसिमले अनुदान बाँडिएन कि ठुला ठुला मध्येका पनि राजनीतिक पहुँच भएका व्यक्तिलाई बाँडियो। यो सिस्टमै खराब छ, सिस्टमै खराब छ। अझ कागजी रूपमा अनुदान बाँडिएको धेरै रेकर्डहरू छ। तर अब चाहिँ कस्तो लाग्छ भने हामी यस्ता युवाहरू पनि, हामी यस्ता अनुसन्धानकर्ता व्यक्ति भएको कारणले गर्दा कागजी रूपको त हामी पर्दाफासै गर्छौँ। अब चाहिँ उनीहरूलाई पनि गाह्रो गाह्रो हुन्छ।
अब हामी अन्त अन्तमा छौँ होइन। अब हजुरलाई भनौँ भनौँ लागेको मैले सोध्न बिर्सेको कुरा केही छ भने
मेरो एउटा सोध्नुपर्ने कुरा के छ भनेदेखि हामी लगभग 1.5 किलोमिटर माथिबाट यो सफा बाँस ढाङ्गोहरू, झ्यासझुसहरू हामी फाँडिरहेका छौँ।
राख्नु।
यो फाँड्ने क्रममा 3-4 घरका साथीहरू दिनुभएको छैन। उहाँहरूको पनि यहाँ आइसकेपछि यसो राय बुझिदिएर यो फाँड्नुपर्छ भन्ने सन्देश तपाईँहरू जस्तो मिडियाकर्मीहरूले बताइदिनु भएदेखि राम्रो मान्ने थियौँ। किनभने हाम्रो बडा क्षेत्रमा मिडियाकर्मी कोही पनि छैन, एकैजना पनि छैन। हुन त हेर्दाखेरि ठोकिन्छौँ होला, आफूलाई मिडियाकर्मी बताउनुहुन्छ। यसरी धरानदेखि आएर सहयोग गरिदिइराख्नु हुने मिडियाकर्मीहरू हुँदाखेरि उहाँदेखि आइदिनुहुन्छ, हामीले केही पनि सहयोग गर्न सक्दैनौँ। तर यहाँ भएका मिडियाकर्मीले कसैले पनि हामीलाई देखेनन्, जनप्रतिनिधिले कसैले पनि देखेनन्। तिन चार घरका साथीहरूले नदिइराख्दाखेरि वास्तवमा कारण के थियो उहाँहरूसँग यसो बुझिदिएर उहाँहरूलाई पनि कन्भिन्स गराउन सकेदेखि राम्रो हुने थियो भन्न चाहन्छु।
के भएको?
र मिडिया मार्फत म के भन्न चाहन्छु भने साथीभाइ सबैजना मिलेर यो 60 वर्ष अगाडिको बाँसदाङ यो रूपी टोललाई सफा गरौँ, सफा सुन्दर सहर बनाऊँ भनेर म यसै मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु।
अब मैले पनि झन्डै झन्डै बिर्सेछु, तपाईँले अहिले कुरा निकाल्नुभयो। यो गत हप्ता निकै यो बाँसको अलिकति समस्या देखिएको थियो होइन, यो समस्या चाहिँ खास के थियो त?
समस्या केही थिएन, उहाँहरूले सुरुमा दिनुभएको थियो, पछि अब त्यही मैले भनिगएँ नि अलिकति विभिन्न तत्त्वहरूले खेलिदिए। जस्तो उहाँ चस्मा लगाउने भाइ हुनुहुन्छ, उहाँसँग तपाईँले राय लिन सक्नु, उहाँ नै हो विरोध गर्ने व्यक्ति। उहाँसँग चाहिँ उहाँले मान्नुभयो भने केही कुरा सोधिदिन सक्नुहुन्छ। पहिला उहाँले दिनुभएको थियो, पछि चाहिँ अब दिन्न भन्नुभयो। अब दुई चार झाङ बाँसको लोभ गर्नुभयो कि यो कुरो उहाँबाट चाहिँ बुझ्दा हुन्छ।
ल सर, हुन्छ, हस् त, हस्।
हवस्, धरानदेखि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।